किन भन्दाखेरि चाहिँ एउटा बाइक बुक गरौँ कि जस्तो लागिरहेछ। सो यो भिडियो अन्तिमसम्म हेर्नु होला, मैले कुन बाइक बुक गर्छु है त। अनि अर्को कुरा भन्नुपर्दा हिजो भर्खर 1,30,000 हालेर ड्रोन किनेको छु। ड्रोन खसिसकेको थियो।
क्या छल्यो।
तिमीले के भनेको थियौ?
भनिरहनु मैले तार छ तार, मलाई डर लाग्यो भनिरहेको थिएँ।
अरू त भेट्दै भेटेन, यति हो भेटेको, 4-5वटा मात्रै भेटेको। सो हेलो एन्ड नमस्ते, welcome back to our channel. It's me Ram Bikram Thapa. सबैलाई च्यानलमा स्वागत छ। Next day next vlog. So अहिले छु म कहाँ भन्दाखेरि रेस डाइनामिक नेपाल कलङ्की हाम्रो स्टोरमा छु। सो आज म जाँदैछु नाइमामा। अनि बिफोर गोइङ टु नाइमा सबै मान्छेले मलाई के भन्नुहुन्छ, ढाकाटोपी त लाउनु भयो मिलेको छैन यताउता रे, अब कसरी लाउने कि आएर मिलाइदिनु पऱ्यो। ए रिसै उठ्छ क्या बेकारमा है, के लफडा गर्नु जस्तो लाग्छ। सो अहिले म पसलमा छु, जाँदैछु नाइमा। किन भन्दाखेरि चाहिँ एउटा बाइक बुक गरौँ कि जस्तो लागिरहेछ। सो यो भिडियो अन्तिमसम्म हेर्नु होला, मैले कुन बाइक बुक गर्छु है त। सी you there, म एउटा बाइक बुक गर्न जाँदैछु नाइमामा, भयो भने पर्चेस पनि गरिदिन्छु। Let's get started. जय कलङ्की माई, रक्षा गर रक्षा गर। पानी पर्न लागेको छ, म यता गइनँ, घरको ड्रोन बोक्छु, अन्तै जान्छु म आज। I go on a ride with my baby. तर सुरुमा चाहिँ let me bring my drone, drone लिएर जान्छु म बेबीकोमा, अनि बेबीसँग जान्छु घुम्न। फलो सर्ट खिच्न मन छ क्या बाइकको, अरू भने त्यस्तै हो। सो यो चाहिँ हाम्रो स्टोर जाने बाटो है त कलङ्की मन्दिरबाट। ओ भाइजू। सो गाइज, नाइमामा गएर एउटा बाइक बुक गर्छु भनेर हिँडेको होइन, बिचमा गएर के भइरहेको छ, हेत म त सिआरएफ चलाउँछु, अब योभन्दा राम्रो बाइकै छैन नाइमामा, किन जानु, होस् जाँदिनँ जस्तो लाग्यो। अनि म गइनँ, त्यही भएर म चाहिँ गइनँ नाइमामा। Thank you so much Naima for not having such great bikes haha of my choice. अनि अर्को कुरा भन्नुपर्दा हिजो भर्खर 1,30,000 हालेर ड्रोन किनेको छु, अनि फेरि अब बाइक किन्ने पैसा कहाँ छ र मसँग, अनि होस् नजाउँ जस्तो पनि लाग्यो। अनि सो म चाहिँ गइनँ। अब यहाँ बेबीलाई भेटेर कतै जानु पऱ्यो नजिकै, यसो ड्रोन पनि उडाउन मिल्ने ठाउँ चाहिँ कहाँ रहेछ भनेर हिँड्दैछौँ। Let's see हामी कहाँ पुग्छौँ होला है त एकछिनमा। तर मैले बेबीलाई भनेको छैन म आउँदैछु भनेर, रिसाएर बम। 2 बजे छुट्टी थियो, मलाई 2 बजे खास लक्ष्मणले नै बोलाएको थियो, आज मोरबिडेलीकोमा आउनुपर्छ है त्यहाँ पिआर प्याकेज भनेको थियो, तर म गइनँ। Thank you so much for inviting, तर म जान चाहिँ पाइनँ। पानी म वाइल्ड पानी परिरहेको छ क्या पछाडि साइड, त्यो साइड मलाई जान नै मन लागेन। Let me call my baby. घर अगाडि हेर न छिट्टो, 5 गन्छु, 5 गन्छु के, घर अगाडि हेर। कहाँ राख्ने? तिमीलाई आउँछ त उडाउन? सिक्ने होइन, केही गर्नु पर्दैन, आफै खिच्छ त्यसले। होला त फलो ट्र्याकिङ मोड लगाइदिने अनि आफै खिच्छ त्यसले। यो बच्चाहरू कटेसी मात्रै उडाउँछु निकाल्छु। बस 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 न तिमी, म पास गर्छु। ल ल, समाउनु मात्रै, समाउनु मात्रै, म देखाउ भनेपछि देखाउ ल। अझ हिँड्यो त्यो, हिँड्यो?
छैन, त्यही छ।
खै यहाँ देखाउ त।
पछाडि छ।
समाउ त, यहीँ समाउ, यतिकै यतिकै समाउ न।
आयो।
आएन?
त्यहीँ छ क्या आएन। हो, चरातिर आएको।
लु, त्यो मान्छेलाई पो खिच्यो। समाउ त। आयो त?
अह, हिँड्नु कि हिँड्न?
ल्याउ, कस्तो दोहोरी रहेछ यो ड्रोन त, ब्याट्री नै सकिने रहेछ। तारहरू त छैनन्। ड्रोन खसिसकेको थियो हिजो, किन आजै खसेको थियो, धन्न यहाँ दाइले बनाइदिनु भयो, धन्यवाद दाइ। ड्रोन रिपेयर होइन त हजुरको?
Drone house.
Drone house, ल धन्यवाद। 6 मिनटमा हामी यहाँ कलङ्कीबाट रक्की टाइममा बनाउने भनेर धन्न के अरे ड्रोन रिपेयर Drone house भन्ने रहेछ यहाँ अनामनगरमा, यो मोमो अड्डाको साइडमा है त, सिंहदरबारको पूर्व गेटको अलिकति अगाडि।
ड्रोन house.
सो त्यहाँ आएर चाहिँ बनायौँ हामीले। अब खाइदिउँ, 3000 त लाग्यो है। It cost us 3000। अब चाहिँ बल्ल पार्ट सिकियो, जहाँ पाइदियो उडाउँदिनँ म। नो।
मैले भन्दै बेबी बेबी भन्दैछु जान्ने उठ्यो क्या मजाले छिर्यो।
म त्यो मन्दिर अगाडि रोकेर दिने प्लान थियो क्या, उताबाट गाडी आइदियो क्या, बस आइदियो,
अँ, के भन्छ त्यहीँ एकैछिन साइड उभिरहेर अनि तल झार्यो भइहाल्थ्यो।
बस आयो अनि ट्रक आयो, ल टेन्सन छ्या बिल्ला।
वा दिदी क्या छल्यो भनिरहनु मैले तार छ तार, मलाई डर लाग्यो भनिरहेको थिएँ।
तिमीले के भनेको थियो?
त्यो मुनि चाहिँ कस्तो डर लाग्यो भन्दा त्यो मुनि छिरिरहेको थियो तर तार डिटेक्ट गर्दो रहेछ है भन्नुहुन्थ्यो तपाईँले।
ओइ मलाई त कस्तो डर लाग्यो।
म फर्की फर्की हेर्दै थिएँ अझै।
त्योभन्दा अगाडि हो नि त त्यो त, यो त मन्दिरभन्दा अगाडि हो नि त, तार डिटेक्ट गर्ला कि भने।
अँ अँ, त्यो मलाई मन्दिरभन्दा अगाडिदेखि डर लाग्यो त्यहाँ, मैले त्यतिखेरैदेखि भनेको तपाईँलाई। जिद्दी धेरै जिद्दी मै जान्ने भनेपछि रिसर्च गर्नु पर्दैन त अनि।
सरी नि त, मलाई के थाहा त, हिजो भर्खर लिएको, अब फलो सर्ट सिकौँ भनेर गयौँ, सुरुमा त भइरहेको पनि थिएन, कस्तो मजाले तार मुनि मुनि छिर्दो रहेछ, वा भइरहेको थियो, बिल्ला भयो। आज न बन्द भने त रातभरि निन्द्रा नलाग्ने रहेछ है।
पानीले पनि पुस्नु हुँदैन, कपडामा थोरै पानी मात्रै राखेर।
सो त्यही हो, ड्रोनहरूलाई चाहिँ पानीले अनि केले अर्को पेट्रोल सेट्रोल यताउता पुस्ने काम नगर्नु रे है, त्यो सेन्सरै सेन्सर हुन्छ अरे, चाँडै बिग्रिन्छ अरे।
पेट्रोल।
धन्यवाद दाई बनाइदिनु भएकोमा। अब हामी मोमो खान्छौँ होइन बेबी? मेरो ड्रोनको प्रोपेलरहरू यसरी भाँचेको हेर्नु न, अरू त भेट्दै भेटेन, यति हो भेटेको, 4-5वटा मात्रै भेटेको। यस्तो कडा कुडुक कम सातो गएको थियो। ल अब सक्यो, 1,30,000मा किने ड्रोन सक्यो, अब रिमोट मात्रै बाँकी भयो भन्ने जस्तो लागिसकेको थियो। धन्न यो प्रोपेलर मात्रै फेरि बन्यो यार। न फलो सर्ट खिचेको त्यो आयो, तनावै तनाव। लाइफमा एउटा पार्ट सिक्यो। यसपछि मैले टेस्ट गरेको थिएँ फ्लाइट कस्तो हुन्छ भनेर, हेर्नु होला है त।